नमस्कार। आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। यही विशेष दिन पारेर आमा सम्बन्धीकै कविता वाचन गर्ने जमर्को गरेको छु। आदरणीय दाजु राजकुमार बगरले प्रकाशित गरेको मृत्युको आत्महत्या कविता सङ्ग्रहबाट यो आमा शीर्षकको एउटा कविता साभार गरेर वाचन गर्ने प्रयास गरेको छु। कविताको शीर्षक छ आमा। तिम्रा सम्झनाका पहाडहरूले, तिम्रा सम्झनाका पहाडहरूले थिचेको यो मनलाई राहत दिलाउन तिमीलाई चिठी लेखिरहेको छु आमा। आमा, यतिखेर म मनभरि आफ्नो गाउँको माटो बोकेर घोडाहरूले पराईको बाटो टेकिरहेछु। यो मेरो रहर होइन र पनि टेकिरहेछु। यो मेरो खुसी होइन र पनि घर नफर्कन आफूलाई जबरजस्त छेकिरहेछु। तिमीलाई थाहै छ आमा, तिमीलाई थाहै छ आमा, तिम्रो मेरो बीचमा घाम पानी चुहिने झुपडीका कथाहरू बगेका छन् उर्लेर, भोको पेट र नाङ्गो आङहरूको व्यथा बगेको छ उर्लेर। तिम्रो मायाले मन जति तिर्खाए पनि, तिम्रो स्नेहले मन जति भोकाए पनि म फर्कन सक्दिनँ आमा। अह, म आजै फर्कन सक्दिनँ। मन न हो हावासँग बहकिरहन्छ चङ्गा झैँ, बेअर्थ छचल्किरहन्छ गङ्गा झैँ। मन सम्हाली पर्खी बस आमा, उज्यालो रातपछि आउँछ भन्छन्। यतिखेर तिम्रो छोराले आफ्नै पसिनाका नदीहरूमा माछी काँडे सपनीहरू छोप्नलाई दुवाली थुनिरहेछ। हो आमा, आफ्नै पसिनाका नदीहरूमा माछी साँडे सपनीहरू छोप्नलाई दुवाली थुनिरहेछ।